JPTV, entertaining you.
के खोकेर बसिरहनु, बाहिरतिर जानु पर्दैन?
के गर्नु बुवाले, हात खुट्टा लाग्दैन, कसरी जानु?
ल ल भयो, धेरै नाटक गर्नु पर्दैन। खाने बेलामा चाहिँ तिन थाल खाने, अनि अहिले चाहिँ हिँड्न सक्दिनँ, खुट्टा काम्छ भन्ने। मरिराख्ने कुनामा। हेर्नुहोस् है, यसरी हुँदैन।
होइन, के भन्छ यो? के हुँदैन यसरी?
त्यो मर्न लागेको बुढालाई म स्याहार्न सक्दिनँ।
नस्याहारेर के गर्छस् त?
खुरुक्क घरबाट निकालिदिनु न, त्यसपछि टेन्सनै साफ हुन्छ नि।
ल
के गरेको कृष्ण तैँले?
तिम्रो खोकी सुन्दा सुन्दा मेरो कान पाकिसक्यो, हिँड यहाँबाट।
होइन, के भनेको कृष्ण तैँले? म जन्मेर हुर्किएको घर म छोडेर कहीँ पनि जान्न, बरु म यहीँ मर्छु, तर म यो घर छोडेर जान्न।
कुन घरको कुरा गर्छु बुवा? यो घर जग्गा सब मेरो हो।
के गन्थन गर्नु, खुरुक्क निकालिदिनु। छिटो लिएर हिँड्नु।
यस्तो भइसक्दा पनि मलाई किन नभन्नुभयो?
अब आफू बिमारी थला परेर कुनामा छु, एक मुठी तातो पानी त दिएनन् तिनीहरूले।
कस्तो पापी नि त्यो भाउजू, मनमा अलिकति हरिन।
म तिनीहरूलाई त्यसै छोड्दिनँ छोरी, बरु मलाई पुलिस चौकीसम्म पुर्याइदे।
हुन्छ बा, म खाना बनाउँछु, खाना खाएर जाउँ। तपाईँ एकछिन आराम गर्दै गर्नुहोस् है।
नमस्ते नानी,
नमस्ते बुवा, बस्नुहोस्। भन्नुहोस्, के कामले पाल्नु भएको?
मलाई न्याय दिलाउनु पर्यो नानी।
यसरी मलाई घरबाट निकाले नानी।
ए कुरा त्यसो पो, चिन्ता नगर्नुहोस् बुवा, म हजुरलाई न्याय दिलाउँछु। कृष्णजी, यो के तरिका हो तपाईँको?
किन के भयो र हजुर?
बुझ पचाएर नबोल्नुहोस्।
मैले साँच्चै बुझिनँ हजुर।
हामीले बुवालाई घरबाट निकालेको छैन हजुर।
चुप लाग तिमी, तिमीलाई झुट बोल्न लाज लाग्दैन? मलाई यिनीहरूले घरबाटै निकालेको हुन्छ।
जे भयो भयो, अब आफ्नो गल्ती स्वीकारेर बुवालाई घर लैजानुहोस्।
नाइ नानी, म यिनीहरूसँग जान्न।
अनि तपाईँ के चाहनुहुन्छ?
मलाई मेरो भागको अंश मिलाइदिनुहोस्, म यिनीहरूसँग जान्न।
सर, छोराले बाउलाई कसरी अंश दिनु र हजुर?
अंश बन्ड नहुन्जेल बुवाको खर्च तपाईँले बिहोर्ने।
हस् हजुर, म दिन्छु बालाई अंश, अनि अंश पनि बालाई चित्त बुझ्ने गरी दिन्छु।
यस्तो भइसक्दा पनि मलाई किन नभन्नुभयो?
अब आफू बिमारी थला परेर कुनामा छु, एक मुठी तातो पानी त दिएनन् तिनीहरूले।
कस्तो पापी नि त्यो भाउजू, मनमा अलिकति हरिन।
म तिनीहरूलाई त्यसै छोड्दिनँ छोरी, बरु मलाई पुलिस चौकीसम्म पुर्याइदे।
हुन्छ बा, म खाना बनाउँछु, खाना खाएर जाउँ। तपाईँ एकछिन आराम गर्दै गर्नुहोस् है।
नमस्ते नानी,
नमस्ते बुवा, बस्नुहोस्। भन्नुहोस्, के कामले पाल्नु भएको?
मलाई न्याय दिलाउनु पर्यो नानी। यसरी मलाई घरबाट निकाले नानी।
ए कुरा त्यसो पो, चिन्ता नगर्नुहोस् बुवा, म हजुरलाई न्याय दिलाउँछु। कृष्णजी, यो के तरिका हो तपाईँको?
किन के भयो र हजुर?
बुझ पचाएर नबोल्नुहोस्।
मैले साँच्चै बुझिनँ हजुर।
हामीले बुवालाई घरबाट निकालेको छैन हजुर।
चुप लाग तिमी, तिमीलाई झुट बोल्न लाज लाग्दैन? मलाई यिनीहरूले घरबाटै निकालेको हुन्छ।
जे भयो भयो, अब आफ्नो गल्ती स्वीकारेर बुवालाई घर लैजानुहोस्।
नाइ नानी, म यिनीहरूसँग जान्न।
अनि तपाईँ के चाहनुहुन्छ?
मलाई मेरो भागको अंश मिलाइदिनुहोस्, म यिनीहरूसँग जान्न।
सर, छोराले बाउलाई कसरी अंश दिनु र हजुर?
अंश बन्ड नहुन्जेल बुवाको खर्च तपाईँले बिहोर्ने।
हस् हजुर, म दिन्छु बालाई अंश, अनि अंश पनि बालाई चित्त बुझ्ने गरी दिन्छु।